सौर्य एयरलाइन्सको विमानमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको छ। क्याप्टेनको भने केएमसी अस्पतालमा उपचार हुँदै। सौर्य एयरलाइन्सको 9NME विमान दुर्घटनामा मृत्यु भएका 18 जनाको शव शिक्षण अस्पताल पठाइएको छ। पोस्टमार्टमको लागि शिक्षण अस्पताल पठाइएको प्रहरीले जनाएको छ। पोखरा उडेको सौर्य एयरको विमान उड्ने बित्तिकै खसेको थियो। विमानका क्याप्टेन मनिष रत्न शाक्यलाई उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पतालमा भर्ना गरिएको छ। विमानका क्याप्टेन मनिष रत्न शाक्यको आँखामा चोट लागेको छ। सुरक्षाकर्मीहरू र अग्नि नियन्त्रकहरूले मध्याह्न 11 बजेर 40 मिनटमा विमानमा लागेको आगो नियन्त्रणमा लिएका छन्। विमानका चालक दलका सदस्यसहित 19 जना सवार थिए। पोखरामा बिग्रिएको जहाज बनाउन हिँडेका सबै यात्रु सौर्य एयरको इन्जिनियर र कर्मचारी हुन्। विमानमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, रामाराज आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा सवार थिए।